यो भाइले केटीलाई प्रपोज गर्दा केटीले रिजेक्ट गरेपछि मलाई I love you भनेर प्रपोज गर्यो। Hey guys, welcome back to my new mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदम सन्चै छौँ। तपाईँलाई मेरो छोटो एन्ड मिठो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ हामी सबै मिलेर साँझको बेला यसो घुम्न जाने, चिसो हावा खान जाने निर्णय गऱ्यौँ र सबै साथीहरू मिलेर घुम्न गइयो। आज चाहिँ हामी घुम्न गयौँ। त्यसपछि यहाँ चाहिँ हामी टक्क नानीहरू, बाबुहरू अनि साथीहरू, दोस्तहरू सबै मिलेर हामी चाहिँ घुम्न गइयो। घुम्न जाँदाखेरि बाटो रमाइलो गफ गर्दै हामी गइरहेका थियौँ र यो बाबुले हातमा फुल समातेर म चाहिँ कोही केटी भेटिन्छ कि त्यसलाई प्रपोज गर्छु भनेर रेडी भएर खोज्दै हिँडिरहेको थियो। अनि त्यसपछि यो कोही भेटेको थिएन। अनि हामी यो ठाउँमा आइसक्यौँ। यो ठाउँमा चाहिँ यस्तो दामी छ नि पुरै सिन। अहिले चाहिँ घाम लागिरहेको थियो बर्खाको समयमा टक्कै एकछिन। अनि कस्तो बादलहरूले पनि यस्तो दामी दिइरहेको थियो। अनि त्यसपछि यहाँ नानीहरूले भिडियो बनाउनुहोस् न भनिरहेको थियो। मैले पनि ल ल राम्रो बनाइरहेको छु भन्दै यिनले मस्किरहेको थियो कि। त्यसपछि हामीले टिकटक बनाउनु पर्छ, आज भिडियो सिडियो खिच्नुपर्छ, फोटो खिच्नुपर्छ, हामी त टिकटकमा भाइरल हुने हो दादा भनिरहेको थियो यिनीहरूले। पुरै मैले पनि सोधिरहेको थिएँ नि त, फोटोसोटो खिच्नुपर्छ भनिरहेको छन् यिनीहरूले। त्यसपछि हामी चाहिँ मजाले गयौँ, यतातिर हिँड्दै गयौँ। यसले चाहिँ I love you भन्छु अब भेटियो भने केटीहरूलाई भनेर फुलहरू हातमा समातेर हिँडिरहेको थियो, मस्किरहेको थियो केटो चाहिँ, अनि गर्छु भनिरहेको थियो। त्यसपछि हामी चाहिँ हिँडिरह्यौँ हिँडिरह्यौँ। त्यसपछि I love you भन्छ मलाई, भन भन्छु मलाई भन्दैन, यिनीहरू हाँसिरहेको छन्। अनि त्यसपछि पछि हुक्केर अरूले केही नभेटेर मलाई I love you भन्यो यसले। अनि मैले पनि I love you to भनिदिएँ होइन। अनि त्यसपछि हामी चाहिँ हिँड्दै गइरहेको थियौँ, मलाई चाहिँ यसले I love you भनिदियो। अनि यिनीहरूले धेरै टाढा थियो नि त, हिँड्दा हिँड्दा धो भयो भनेर कठे खुट्टा दुखे आया मेरो त ढाड भाँचियो भनेर भनिरहेको थियो। उसले यस्तो नाटक गरिरहेको थियो नि, नौटङ्कीहरू यस्ता छन् मेरा साथीहरू। अनि मलाई चाहिँ हाँसो उठिरहेको थियो। मैले नि ए गर गर तिमी, म त केही हुँदैन, मलाई त राम्रो भएको छ भन्दै भन्दै हामी चाहिँ फाइनली दमार गाउँ पुग्यो। अनि त्यसपछि आज चाहिँ कोही रहन्छ, सुनसान रहेछ, तर चाहिँ हामीले राम्रो छ, ठाउँ त राम्रो थियो। त्यसपछि फोटोसोटो खिच्ने निर्णय गरियो। फोटोसोटो ल सुरु मैले गर्छु भनेर मेरो फोटोसोटो खिच, ल मेरो फोटोसोटो खिच भनिरहेको थिएँ। अनि त्यसपछि अझै पनि मानेको छैन, एउटा फुल लिएर म पनि कसै भेटियो कि दिन्छु भनेर अझ पनि छोडेको थिएन हातमा। अनि त्यसपछि फोटोसोटो खिच्न लाग्यौँ। अनि त्यसपछि फोटोसोटो खिचिरहेको छ। अनि मैले पनि फोटो यिनीहरूको खिचिदिन्छु, मेरो पनि फोटो खिच्छन्। यसले चाहिँ म बनाउँछु भलक भनेर त आएको थियो। अनि मैले चाहिँ नानीहरूको सबैको फोटो खिचिरहेको थिएँ। म चाहिँ क्यामेराम्यान परेँ नि त एकछिनको लागि। त्यसपछि फोटोसोटो खिचेँ। अनि यिनीहरूको पनि फोटो खिच्दै थिएँ। अरू चाहिँ उतातिर हिँडिरहेको थिएँ, घुमिरहेको थिएँ, रमाइलो गरिरहेको थिएँ। मैले पनि फोटोसोटो खिचिरहेको छु मजाले। त्यसपछि चट्ट पारामा मेरो पालो आयो फोटो खिच्ने। अनि मेरो पालो चाहिँ यहाँ खिचिदिरहनु भएको थियो। त्यसपछि हामी चाहिँ फोटोसोटो खिच्ने, रमाइलो गर्ने। यहाँ नानीको यो नाटक के के गर्छिन् गर्छिन् यिनले पनि फेरि कसै बेला के के गर्नु पर्यो हो, अब टिकटक बनाउनु पर्यो, के के गर्छन् गर्छन्, अब नयाँ नयाँ भिडियो ल्याउँछन्। अनि नानीहरूले फोटो खिचिरहेको थिएँ, मैले चाहिँ यिनीहरूको फोटो हेरिरहेको थिएँ। अनि त्यसपछि यहाँ यो नानीलाई चाहिँ के लाग्थ्यो खै, च्याट भइरहेको थिइन्, मलाई के भयो भन्थिन्, च्याट गरिरहेको थिइन्, कोसँग च्याट त गरिरहेको थिइन्। अनि त्यसपछि यहाँ फोटोसोटो हेरिरहेको छु मैले, कस्तो भयो भनेर हेरिरहेको थिएँ। त्यसपछि यिनीहरू ए भले नाटक गर्छन्, कसै बेला के चुप्पा छाप्पा गर्छु म त अब यता गर्लफ्रेन्ड खोज्छु भने, यता फेरि टेन्सनले अर्कै थियो दुनियाँ, यतातिर च्याट स्याट गर्दै रिस्या जस्तो थुत्नो गरेर के के गरिरहेको थिइन्। यता चाहिँ फोटोसोटो खिच्ने कार्यक्रम भइरहेको थियो। अनि त्यसपछि त्यो ठाउँबाट अर्को ठाउँ अब फोटोसोटो खिच्नुपर्छ भनेर यो ठाउँमा आएँ। हेर्नु न कस्तो राम्रो छ पुरै तुलसीपुरको सिन, मजाले कस्तो राम्रो आकाश, त्यहीमा कति राम्रो। अनि के मजाले फोटो खिच्ने भने यता आयौँ। त्यसपछि आउन पाएको छैन, यतातिर पिन चुडिएको पिनमा झुन्डिन लागिन्। म त ए पिन खेल्छु भनेर अगाडि गएर गर्ला नि, फेरि त्यो पिन खेलेर फेरि यतातिर बच्चा जस्तो गरेर उटपट्याङ उटपट्याङ गर्ला नि, यहाँ गर्ने, ए गर नानी गर, तिम्रै छन् दिने भनेर मैले यसलाई झन् उस्काइरहेको थिएँ। अनि यिनी गरिरहेको थिइन्। त्यसपछि हामी चाहिँ फोटोसोटो खिच्ने, अरूले फोटोसोटो खिचिरहेको थियो, मैले र यिनीहरूले यतातिर के नानाभाती गरिरहेको थियौँ। अनि त्यत्तिकैमा घाम डुब्न लाग्यो त, अब चाहिँ रात पर्न लाग्यो, हिँड है भनिरहेको थिएँ मैले। अनि त्यसपछि अब फोटोसोटो खिच्ने यति नै, अब फेरि अर्को दिन आउला, आजलाई यति खिचौँ भनेर हामी चाहिँ रात पर्न लाग्यो। त्यसपछि सबै मिलेर घरतिर आउने आयौँ। अब आजको भ्लग चाहिँ यति नै। के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला। अनि त्यसपछि मन परेमा फलो पनि गर्नु होला आइडीलाई। यति भन्दै आजको भ्लग यहीँ इन्ड गर्छु। कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। Okay, bye bye.